साथीहरू, अहिलेको युगमा कुनै एउटा कुरा असम्भव छ भने त्यो कुरा हो समय परिवर्तन गर्न र समयलाई रोक्न। किनभने यसलाई अहिलेसम्म कसैले न परिवर्तन गर्न सकेको छ, न कसैले रोक्न सकेको छ र सक्ने पनि छैन। त्यही भएकोले गर्दाखेरि चाहिँ समय हाम्रो लागि यति इम्पोर्टेन्ट छ नि, हैन। तपाईँले कसैले सोध्छ तेरो लाइफमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि अब पैसा भन्छ कसैले, कसैले के भन्छ, कसैले के भन्छ, हैन। तर सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लाइफमा चाहिँ समय जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले सही समयमा सही कुरा गर्न सकेनौँ भने त्यो कहिले पनि गर्न सक्दैनौँ क्या है। त्यही भएर सबैले समयमा आफ्नो काम गर्नु होला क्या। कुनै पनि तपाईँको आज गर्ने काम म भोलि गर्छु भन्नु नराख्नु होला। यानि कि तपाईँले आज तपाईँको समयमा आज गर्ने काम आज गर्नुभयो भने भोलि तपाईँले भोलिको टाइममा अर्को काम गर्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँले चाहिँ आफ्नो कर्ममा विश्वास गर्नुहोला, सही टाइममा सही काम गर्नुहोला, तपाईँ सक्सेस अवश्य हुनुहुनेछ क्या। कसैले पनि म गर्ने टाइम पाइनँ, मैले गर्ने समय पाइनँ, हैन, गर्ने वातावरण पाइनँ, अवसर पाइनँ भन्ने कुरा त्यो बिल्कुलै गलत हो। किनभने इच्छा शक्ति भयो भने तपाईँले जुनसुकै टाइममा, जुनसुकै बेला, जुनसुकै परिस्थितिमा पनि काम गर्न सक्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि कसैलाई पनि काम गर्न तपाईँले चाहनु भएन भने तपाईँ जति फ्री हुनुभयो भने पनि तपाईँको कहिले पनि टाइम मिल्दैन र तपाईँले चाहनुभयो भने चाहिँ जति नै बिजी हुनुहोस् न तपाईँ, होइन, तर पनि तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ। त्यही भएर समयलाई सही सदुपयोग गर्नुहोस्, आफ्नो फ्युचर आफै बनाउनुहोस्, आफै बदल्नुहोस्। त्यो कसैले तपाईँलाई कसैले गर्दैन, कसैले हुने कुरा पनि होइन, होइन। त्यसले गर्दाखेरि कहीँ गएर प्रे गरेर तपाईँ गडलाई प्रे गरेर पनि तपाईँलाई हुने कुरा होइन, होइन। त्यही भएर चाहिँ तपाईँले आफूले आफैलाई बनाउने हो क्या, कसैले बनाइदिँदैन। त्यही भएर सबैजनाले कर्ममा विश्वास गर्नुहोस्, सही समयको सदुपयोग गर्नुहोस्। यो कुनै पनि बेला फर्केर आउने पनि छैन है त। Stay tune guys,